नमस्कार, यो हो टेलिभिजन हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक साथीहरूमा कार्यक्रम यौनका कुरामा हार्दिक स्वागत छ। यस कार्यक्रममा तपाईहरूले पठाउनुभएका यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्या जिज्ञासाहरूको बारेमा सल्लाह, सुझाव, परामर्श दिने गरिन्छ। तपाईहरूले नै पठाउनुभएका प्रश्नहरू, जिज्ञासाहरू आज पनि मैले लिएर आएको छु। म डाक्टर बद्रीप्रसाद भट्टराई, म माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकमा कार्यरत छु। लेख्नु भएको छ, मेरो बिहे भएको 14 वर्ष भयो। मेरी श्रीमतीलाई अहिलेसम्म कुनै यौन उत्तेजना आउँदैन। शारीरिक सम्पर्क गर्न या नगर्न कुनै इच्छा छैन। म उनलाई खुसी पार्न अनेक प्रयत्नहरू गर्छु, विभिन्न तरिकाहरू अपनाउँछु, तर केही फरक पर्दैन। उनको शरीरमा काउकुती पनि लाग्दैन। कृपया उपाय बताइदिनु होला भन्नुभएको छ। महिलाहरूमा यौन उत्तेजना नआउने विभिन्न कारणले हुन्छ। एक त यो कहिलेदेखि छ भन्ने कुराबाट पनि सम्भावित कारणहरू थाहा पाउन सकिन्छ। कतिपयको चाहिँ पहिलेदेखि नै हर्मोनको समस्या, हर्मोन कम हुनु अथवा हर्मोनको गडबडी हुनु अथवा हर्मोनलाई शरीरले राम्रोसँग रेस्पोन्स नगर्नु, यस्तो कारणले भएको छ भने टिन एजदेखि नै यौनप्रति इच्छा नहुने, रुचि नहुने, यौन आनन्द नहुने अवस्था आइराखेको हुन्छ। त्यस्तै कतिपयको चाहिँ पछि गएर, सुरुमा नर्मलै भएको तर पछि गएर हराउने पनि हुन्छ। त्यो चाहिँ विभिन्न मनोवैज्ञानिक कारणहरूले पनि हुन्छन्। तनाव, चिन्ता अथवा यौन सम्पर्कमा भएका पीडाहरूले गर्दाखेरि, जस्तो यौन सम्पर्क हुँदा दुख्ने पोल्ने छ भने पनि त्यसले पनि मनोवैज्ञानिक प्रभाव पार्छ। त्यस्तै गरी यौन सम्पर्कबाट सुरु सुरुमा पर्याप्त यौन आनन्द आएन, अब जस्तो कि श्रीमानको चाँडो स्खलन हुने समस्या अथवा श्रीमानले आफ्नो यौन चाहनाहरूलाई, यौन भावनाहरूलाई सही रूपमा सम्बोधन नगर्दाखेरि पनि कतिपय महिलाहरूमा यौनप्रति उदासीनता उत्पन्न भएर जान्छ। कोही कोहीलाई श्रीमानको लागु पदार्थ सेवन गर्ने बानीको प्रभावले, त्यसको गन्ध आदिको प्रभावले गर्दा पनि यौन इच्छा अचानक हराएर गएको पाइन्छ। विभिन्न शारीरिक मनोवैज्ञानिक कारणहरू हुने हुनाले तपाईँहरूले एकचोटि प्रत्यक्ष रूपमा भेटेर यसको सम्भावित औषधि उपचार या समाधानका उपायतिर जानु उपयुक्त हुन्छ। अर्को प्रश्न पठाउनु भएको छ सुसाङ्ग अधिकारी, बेसी सहर लमजुङबाट हुनुहुन्छ। म 34 वर्षको भएँ र मेरी श्रीमती 29 वर्षकी छिन्। हाम्रो 11 र 7 वर्षका दुई बच्चा छन्। मेरी श्रीमतीको पेटमा सेता धर्सा छन्, के यी धर्सा मेटाउन सकिन्छ? साथै पाठेघरको क्यान्सरबाट जोगिन के गर्नुपर्छ भन्नुभएको छ। जुन पेटमा धर्सा बनेको छ त्यो चाहिँ बच्चा पेटमा हुँदाखेरि यो एब्डोमिनल जुन वाल छ, पेटको भित्ता चाहिँ अत्यन्तै धेरै तन्किने अवस्था हुन्छ, जसले गर्दा बिचमा क्र्याकहरू आउँछ र त्यसमा कोलाजिन भन्ने एक खालको पदार्थ डिपोजिट हुन्छ। यसले गर्दा त्यो पछि चाहिँ सेता धर्सा बन्ने गर्छ। अब यो चाहिँ कुनै औषधिबाट पनि यसलाई समाधान गर्न सकिँदैन। बरु कुनै अत्याधुनिक प्रविधिबाट केही हदसम्म यसलाई सुधार गर्न सकिएला, तर कुनै घरेलु या डाक्टरको सल्लाह अनुसार गर्ने कुनै पनि त्यस्ता औषधिहरूबाट यसको समाधान चाहिँ हुँदैन। र पाठेघरको क्यान्सरबाट जोगिन के गर्नुपर्छ भन्नुभएको छ। पाठेघरको क्यान्सर हुनुमा विविध किसिमका कारणहरू जोडिन आउँछन्। पहिलो कुरो त ह्युमन प्यापिलोमा भाइरस भन्ने हुन्छ। त्यो भाइरसको इन्फेक्सनले गर्दा धेरैजसो महिलाहरूलाई क्यान्सर भएको पाइन्छ। तर यो हुनैपर्छ भन्ने पनि छैन। धेरैजसो महिलाहरूमा चाहिँ यो ह्युमन प्यापिलोमा भाइरस को कारणले गर्दा पाठेघरको क्यान्सर भएको पाइएको छ। तर यो बाहेक अरू कारणहरू पनि छन्। कतिपय मनोवैज्ञानिक यो वंशाणुगत कारणले गर्दाखेरि पनि यस्तो भइराखेको हुन्छ। जस्तो आफ्नो आमा या सानीमा या आफ्नो पुर्खाहरूमा पाठेघरको क्यान्सर को हिस्ट्री छ भने क्यान्सर हुने सम्भावना बढी हुन्छ। त्यसलाई चाहिँ रोक्न धेरै मुस्किल छ। बेलैमा यो भनौँ नियमित रूपमा यो जाँच गराइराख्नुपर्ने हुन्छ। र यो बाहेक कतिपय महिलाहरूको ह्याबिटसँग पनि सम्बन्धित हुन्छ, इन्फेक्सन आदिसँग पनि सम्बन्धित हुन्छ। कतिपय अन्य कीटाणुहरूको सङ्क्रमणले गर्दा पनि क्यान्सरको सम्भावना बढाइदिन्छ। सुर्तीजन्य पदार्थ सेवन गर्ने महिलाहरूमा पनि यसको सम्भावना बढी हुन्छ। यसरी विविध किसिमका कारण हुन्छन्। अब बच्नको लागि के गर्ने त भन्दा नियमित रूपमा जाँच गराइराख्ने, जसमा मुख्य जाँच भनेको प्याप स्मियर भन्छ। यो पाठेघरको मुखबाट हल्का त्यहाँको सतहमा रहेको पदार्थलाई चाहिँ जाँच गर्ने, पाठेघरको मुखबाट पानी जाँच गर्ने भनेर बुझ्दा सजिलो हुन्छ। त्यो जाँच चाहिँ सम्भव भएसम्म 6-6 महिनामा नै गराइराख्ने हो भने बेलैमा पहिचान गर्न सकिन्छ र बेलैमा त्यसको उपचार पनि गर्न सकिन्छ। यो बाहेक नियमित रूपमा अल्ट्रासाउन्ड गरेर पनि हेरिराख्नुपर्ने हुन्छ। अरू अन्य जाँचहरूबाट पनि यसका सङ्केतहरू पत्ता लगाउन सकिन्छ। अर्को प्रश्न रहेको छ, म 30 वर्षको पुरुष हुँ, म अहिले कतारमा छु, म 2 दिनको अन्तरमा हस्तमैथुन गर्छु। यदि एक हप्ता हस्तमैथुन गरिन भने लिङ्गको भित्री भाग हल्का पोल्ने र पिसाब लागे जस्तो हुन्छ, यसले दीर्घकालीन असर गर्छ कि भन्नुभएको छ। अब जब हामीमा यौन उत्तेजना हुन्छ, यौनाङ्ग वरिपरि भित्री यौनाङ्गहरूमा रगतको प्रवाह अरू बेलाभन्दा बढी हुन्छ। त्यति बेला त्यहाँको संवेदनशीलता बढेको हुन्छ र त्यहाँ हुने साधारण फेरबदलहरूले पनि हामीलाई केही सिग्निफिकेन्टली डिस्कम्फर्ट गराउन सक्छ, उल्लेख्य मात्रामा चाहिँ हामीलाई असहज महसुस गराउन सक्ने हुन्छ। अब तपाईँको भित्री यौनाङ्ग जस्तो पिसाब नली, वीर्य थैली अथवा प्रोस्टेट, यी अङ्गहरूमा इन्फेक्सन भएर पनि यस्तो भएको हुनसक्छ अथवा ज्यादा ब्लड फ्लो भएकै कारणले गर्दा सामान्य रूपमा यस्तो महसुस भएको र तपाईँलाई कुनै रोगको डर आदि कारणले गर्दा ध्यान धेरै जसो त्यता गएर पनि तपाईँलाई अलि बढी जस्तो लागेको पनि हुनसक्छ। अब यस्तो समस्या लामै समयसम्म भइराख्यो भने चाहिँ एकचोटि चेकअप गराउनु उपयुक्त हुन्छ। तपाईँहरूसँग पनि यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्याहरू, जिज्ञासाहरू मनमा छन् भने हाम्रो इमेल एड्रेस yaunkakura@gmail.com पठाउन सक्नुहुन्छ। तपाईँहरूका प्रश्नहरू हामी नियमित रूपमा लिँदै जानेछौँ। म अर्को प्रश्न लिँदैछु। उहाँको नाम लेख्नु भएको छ विकास थापा। म हाल जापानमा छु। म 28 वर्षको विवाहित पुरुष हुँ।
दुई पटकभन्दा बढी यौन सम्पर्क गर्दा लिङ्ग भित्री भागसम्म कटक्क दुख्छ, यो किन हुन्छ भन्नुभएको छ। अब यौन सम्पर्क पनि तपाईँले थोरै ग्यापमा, ग्याप थोरै राखेर चाहिँ धेरै पटक, दिनमा धेरै पटक यौन सम्पर्क गर्नुभयो भने स्वाभाविक रूपमा यौनाङ्गभित्र एक खालको तनाव बन्छ। त्यसले गर्दा मन्द खालको हल्का दुखाइ हुन्छ, त्यसलाई स्वाभाविक मानिन्छ। तर एक दुई पटक यौन सम्पर्क भएको छ दिनमा, त्यो पनि अलि केही घन्टाको ग्यापमा भएको छ र त्यति बेला पनि दुख्छ भने तपाईँको लिङ्गको कुनै पनि भागमा चाहिँ सङ्क्रमण आदि कारणले घाउ हुने या सुन्निने जस्ता परिवर्तनहरू भएका हुन सक्छन्। त्यो पिसाब नलीमा पनि हुनसक्छ या लिङ्गको मांसपेशीमा पनि हुनसक्छ या छालामा पनि हुनसक्छ अथवा कुनै भित्री यौनाङ्गमा पनि हुनसक्छ। अब धेरै पटक यस्तो भइरहेको छ र धेरै नै दुखिराखेको छ, अलिकति उल्लेख्य मात्रामा दुखेको छ भने तपाईँले एकचोटि चेकअप गराउनु आवश्यक हुन्छ। अर्को प्रश्न पठाउनु भएको छ, उहाँ 26 वर्षको हुनुहुन्छ। मेरो लिङ्गको घेरामा साना छोटा दाना छन्, डाक्टरहरूले भनेका छन् यो कुनै रोग होइन, तर यी दाना हटाउन के गर्नुपर्छ भन्नुभएको छ। लिङ्गमा विविध किसिमका दानाहरू आउन सक्छन्। कतिपय सामान्य हुन्, नेचुरल हुन्छन् भने कतिपय आफै केही समयमा ठिक भएर जाने खालका पनि हुन्छन् भने कोही कोहीलाई औषधि गरिहाल्नुपर्ने, नत्र फैलिने खालका, धेरै दुःख दिने खालका पनि दानाहरू आउन सक्छन्। अब तपाईँले भन्नुभएको आधार अनुसार तपाईँको पर्ली पेनाइल प्याप्युल भन्ने एउटा अवस्था हुन्छ, जुन लिङ्गको टुप्पामा त्यो एक खालको जुन घेरा जस्तो देखिने भागमा चाहिँ लस्करै एकै नासका दानाहरू चारैतिर त्यो रिङको पुरै भागमा आउने गर्छन्, जुन झट्टै हेर्दा सेतो, हल्का सेतो कलरको देखिन्छ र त्यसमा चिलाउने, पोल्ने, दुख्ने केही पनि हुँदैन। यो चाहिँ बिल्कुलै नेचुरल हो, यो कुनै रोग होइन र तपाईँको सम्भवतः यही भएको बुझ्न सकिन्छ। र अब यो दाना आउँदाखेरि तपाईँलाई कुनै किसिमको नकारात्मक असर गर्दैन पनि र अहिले पनि सम्भवतः गरिराखेको छैन। अब यसलाई हटाउनु जरुरी छैन, तर कसै कसैलाई त्यो दाना हुँदा मनमा असहज महसुस हुने, यो दाना यस्तो चाहिँ नभइदिए हुन्थ्यो, यो हटाउन पाए हुन्थ्यो भन्ने इच्छा कतिपयलाई आउन सक्छ। त्यस्तो अवस्थामा चाहिँ यसलाई माइनर किसिमको सर्जिकल मेथडबाट हटाउन सकिन्छ। विशेष गरी त्यो दानाहरूलाई मेसिनद्वारा हटाउन सकिन्छ, त्यसलाई मेसिनद्वारा खुर्किन सकिन्छ। त्यसो गरेपछि यो चाहिँ सधैँको लागि हट्न सक्छ। अर्को प्रश्न छ, मेरी श्रीमतीको महिनावारी भएर एक महिनासम्म पनि रगत रोकिँदैन, यसलाई रोक्न के उपाय गर्नुपर्छ? अब यसमा चाहिँ के छ भने कारण खोज्नु पर्यो। धेरै किसिमका कारण छन् यसमा पनि। महिनावारी जब सुरु हुन्छ धेरै रगत बग्छ भने त्यो कतिपय अवस्थामा हर्मोनको गडबडीले भइराखेको हुन्छ र कतिपय अवस्थामा चाहिँ पाठेघरमा मासु पलाएर पनि हुने गर्छ र हर्मोनको गडबडीकै कारणले गर्दा कतिपय महिलाहरूमा अन्डा ननिस्किने समस्या भइराखेको हुन्छन् र हर्मोनको गडबडी गराउनुको पछाडि पनि कतिपय औषधिहरू लगायतका थप त्यस पछाडिको ब्याकग्राउन्ड कज पनि हुनसक्छ। अब यसमा पहिले नम्बर त पत्ता लगाउनु पर्यो हर्मोनको गडबडी छ कि छैन। छ भने अन्डा निस्किने प्रोसेस डिस्टर्ब भएकै कारणले हर्मोन गडबडी भयो कि अथवा कुनै औषधि या औषधिजन्य वस्तुहरूको सेवनले गर्दा यस्तो भइराखेको छ, त्यो पत्ता लगाएर त्यसलाई ठिक गर्नुपर्छ। साथै पाठेघरमा मासु पलाएको छ भने त्यसलाई सर्जरी गरेर हटाउनु पर्ने पनि हुनसक्छ। यसरी तपाईँहरूले चाहिँ जाँच गर्नु नै आवश्यक छ। औषधि तत्कालै लक्षणकै आधारमा औषधि प्रयोग गर्नु उपयुक्त हुँदैन। विस्तृत जाँचको लागि विशेषज्ञ चिकित्सकसँग भेट्नु एकदम जरुरी छ। अर्को प्रश्न रहेको छ, म 24 वर्षको हुँ, मेरी प्रेमिका 18 वर्षकी छिन्। हामीले महिनावारी रोक्न चक्की प्रयोग गरेर यौन सम्पर्क गरेका थियौँ। अहिले उनको महिनावारी ढिलो भयो, के यो गम्भीर समस्या हो भन्नुभएको छ। यो स्वाभाविक अवस्था हो। किन भन्दा महिनावारीलाई रेगुलेट गर्ने हर्मोनहरूको कारणले हुन्छ। विभिन्न किसिमका हर्मोनहरूको महिनावारीमा जुन महिनावारीको दिन अनुसारले उतार चढाव एउटा एक खालको लयमा हुन्छ, एक खालको तालमा हुन्छ। त्यसको अप डाउन चाहिँ एउटा रिदममा भइराखेको हुन्छ। भन्नाले निश्चित समयमा बढ्ने, निश्चित समयमा घट्ने, एउटा बढिराखेको छ भने अर्को घटेको हुनसक्छ, फेरि बढेको चाहिँ घटिसकेर अनि पहिले घटी भएको बढ्ने, यसरी यो अप डाउन भइराखेको हुन्छ र त्यो एउटा निश्चित तालमेलमा चलेको हुन्छ। अब यो तालमेल चाहिँ बाहिरबाट हामीले जुन औषधिहरू सेवन गर्छौँ त्यसले डिस्टर्ब गरिदिन्छ र डिस्टर्ब गर्नेमा हर्मोनल औषधिहरू नै बढी पर्ने गर्छन् र यो गर्भनिरोधको लागि प्रयोग गर्ने औषधि पनि हर्मोनकै चक्की हो र बाहिरबाट लिएको हर्मोनले गर्दा हाम्रो आन्तरिक हर्मोनको तालमेललाई बिगारिदिन्छ। यसले गर्दा महिनावारी अगाडि नै आउन पनि सक्छ अथवा पछाडि जान पनि सक्छ। त्यस्तै कतिपयको महिनावारी हुँदा आउने रगतको मात्रा बढी पनि हुनसक्छ या घटी पनि हुनसक्छ। यो सबै त्यही औषधिको प्रभावले हो र यसको प्रभाव चाहिँ त्यही महिनावारी हुन्जेलसम्म मात्रै रहन्छ। त्यस पछाडि भनेको कुनै असर हुँदैन र पछि फेरि आफ्नो तरिकाले नियमित रूपमा महिनावारी भइहाल्छ। तपाईँहरूसँग कुनै पनि यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्या या जिज्ञासा छ भने हाम्रो इमेल एड्रेस yaunkakura@gmail.com पठाउन सक्नुहुनेछ। आज पनि तपाईँहरूले पठाउनुभएका विभिन्न प्रश्नहरू म लिएर आएको छु। यसमा अर्को प्रश्न म लिन चाहन्छु। उहाँ 35 वर्षको विवाहित पुरुष हुनुहुन्छ र लेख्नुहुन्छ, मेरो वीर्य स्खलन राम्रोसँग हुँदैन, वीर्य थोरै मात्रामा स्खलित हुन्छ, यसको समाधान के होला भन्नुभएको छ। अब वीर्यको मात्रा कति हुनुपर्छ भन्ने कुरा पनि बुझ्नु आवश्यक छ। वीर्य सामान्यतया वीर्यको मात्रा 2 ml देखि लिएर बढीमा 8 ml सम्म निस्किने गर्छ। 2 ml निस्किए पनि त्यसलाई नर्मल नै मानिन्छ, 8 ml सम्म पनि नर्मल नै हो। अब वीर्यको मात्रा बढी या घटी हुनुले खासै अर्थ राख्दैन। यदि तपाईँहरू बच्चाको प्लानिङमा हुनुहुन्छ भने बच्चा जन्माउनको लागि वीर्यको भल्युम धेरै हुनु जरुरी छैन, तर जति छ त्यसमा शुक्रकीटको सङ्ख्या चाहिँ प्रशस्त हुनुपर्छ। वीर्यको भल्युम थोरै भए पनि त्यसभित्र शुक्रकीटहरू प्रशस्त छन् भने बच्चा बस्नको लागि कुनै पनि समस्या छैन। तर बच्चाको प्लानिङमा हुनुहुन्न तपाईँहरू भने त वीर्यको मात्राले केही पनि फरक पार्दैन। बढी हुँदैमा बढी सन्तुष्टि हुने, कम हुँदा सन्तुष्टि नहुने भन्ने कुरा छैन। बरु यौन उत्तेजना आदि विभिन्न कारणले गर्दा एउटै व्यक्तिमा पनि वीर्यको भल्युम तलमाथि हुन सक्छ। जस्तो कि कुनै रोग बिमार लागेर भर्खरै चाहिँ सुधार भएको अवस्थामा यौन सम्पर्क भएको छ भने वीर्यको भल्युम कम हुन सक्छ। लागु पदार्थ विशेष गरी अल्कोहल धेरै सेवन गर्ने व्यक्तिहरूमा पनि वीर्यको भल्युम घट्न सक्ने हुन्छ। त्यसै गरी पर्याप्त यौन उत्तेजना भएको छैन, लिङ्गमा पर्याप्त कडापन भएको छैन, चरम आनन्दमा पुग्न एकदमै ढिलो भइराखेको छ, धेरै समय लागिराखेको छ भने पनि वीर्य चाहिँ कम आउन सक्ने हुन्छ। अब यसमा चाहिँ पहिलो कुरो त उत्तेजनाको अवस्था यदि कम छ भने त्यसको कारण पत्ता लगाएर त्यो अनुसारले समाधान गर्नुपर्छ। र उत्तेजना ठिक हुँदाहुँदै पनि तपाईँको वीर्य कम छ भने लागु पदार्थहरू सेवन गर्नुहुन्छ भने बन्द गर्नुहोस् र नियमित दुधका परिकारहरू, दुध, दही, घिउ जस्ता पदार्थहरू थोरै थोरै मात्रामा आफ्नो शरीरलाई एडजस्ट हुने गरी नियमित रूपमा सेवन गर्ने गर्नुपर्छ। त्यसो गर्दाखेरि वीर्यको भल्युम बढाउन मद्दत गर्छ। धीरेन्द्र कार्कीजीले लेख्नु भएको छ, मेरो लिङ्गको वरिपरि बेला बेला घाउ जस्तो देखिन्छ र चाया जस्तो पाप्रा बस्छ, केही समयपछि आफै हराउँछ र फेरि केही समयपछि देखा पर्छ, यो के समस्या हो जानकारी पाऊँ भन्नुभएको छ। यस्तै किसिमको प्रश्न अर्को पनि पठाउनु भएको छ, उहाँले नाम लेख्नु भएको छैन। झन्डै 7 महिनादेखि मेरो लिङ्गको टुप्पोमा सेतो पाउडर जस्तो पदार्थ उत्पादन हुने गरेको छ र गन्ध चाहिँ मरेको माछा जस्तो आउने गर्छ। कहिलेकाहीँ हस्तमैथुन गर्दा मेरो वीर्य तरलको सट्टा केही ढिक्का जस्तो आउने गरेको छ भन्नुभएको छ। अब लिङ्गको टुप्पोमा विभिन्न किसिमका कीटाणुहरूले प्रभाव पार्न सक्छन्, असर देखाउन सक्छन्। ब्याक्टेरियाहरूले अथवा ढुसीजन्य कीटाणुहरूले असर गर्दाखेरि यस्तो किसिमको फोहोर जम्मा हुने, जस्तो सेतो मयल जम्मा हुने, अनि त्यो भागमा कसैलाई चिलाउन पनि सक्छ, कसैको बिबिराहरू पनि आउन सक्छ, त्यस्तै कसैलाई अस्वाभाविक किसिमले गनाउने पनि भइराखेको हुन्छ, कसै कसैलाई पिसाब पोल्ने अथवा यो लिङ्गको भागमा बढी चिलाउने अनि त्यो छाला फर्काउन नसक्ने गरी बाक्लो भएर आउने, कतिपयको फुट्ने, घाउ हुने, यस्ता विविध किसिमका लक्षणहरू देखिन सक्छन्। यी सबै कीटाणुहरूको कारणले गर्दा हुन्छ। र अब यसमा उपचार गर्दाखेरि चाहिँ कीटाणुको पहिचान गर्नु एकदम जरुरी छ। कस्तो किसिमको कीटाणु हो त्यो अनुसारले औषधि उपचार गरेपछि मात्रै यो समस्या समाधान हुन्छ। र उपचार गर्दा विवाहितहरूको हकमा अथवा नियमित यौन सम्पर्क भइराख्नेहरूको हकमा चाहिँ दुवैजना पार्टनरले एकैसाथ औषधि प्रयोग गर्नुपर्छ। एकजनालाई मात्रै उपचार गरेर यो समस्या पूर्ण रूपमा ठिक हुँदैन, दुवैजनाले एकसाथ गरेपछि मात्रै ठिक हुन्छ। र केही समयपछि आफै हराउने फेरि आउने भन्नुभएको छ। यो पनि सम्भवतः पार्टनरबाट नै फेरि कीटाणु सरेर आएको हुनसक्छ अथवा कीटाणुको स्वभाव नै हुन्छ कि सहज वातावरण पायो भने फैलिने र असहज वातावरण हुँदाखेरि त्यो निष्क्रिय भएर त्यो साइलेन्ट भएर बस्ने हुन्छ, त्यो भएको पनि हुनसक्छ। अब यस्तो समस्याहरू बारम्बार आउन नदिनको लागि चाहिँ लिङ्गको जुन छालाभन्दा भित्रपट्टिको भागमा सफा राख्नुपर्छ र सुक्खा राख्नुपर्छ र अनि साबुन प्रयोग गर्नु हुँदैन। जस्तो बिहान र बेलुका पानी मात्रैले पखाल्नुपर्छ र पखालिसकेपछि टिस्यु पेपरले राम्रोसँग पुछेर सुक्खा बनाइदिनुपर्छ। यसो गर्ने हो भने यस्तो समस्या बारम्बार आउनबाट चाहिँ बच्न सकिन्छ। अर्को प्रश्न रहेको छ सञ्जय तामाङजीको। उहाँले केही लामो प्रश्न लेख्नु भएको छ। उहाँको मुख्य जिज्ञासा चाहिँ के रहेको छ भने उहाँको श्रीमतीको निप्पलबाट चाहिँ एक खालको गनाउने पदार्थ आउँछ, कहिलेकाहीँ चिलाउने पनि गर्छ भन्नुभएको छ। यही वातावरणमै भएका कीटाणुहरूले कहिलेकाहीँ कीटाणुलाई सहज वातावरण पायो भने त्यहाँ हाम्रो शरीरको कुनै पनि भागमा असर देखाउन थाल्ने हुन्छ र तपाईँको श्रीमतीको निप्पलमा पनि कीटाणुकै असर देखिएको हो। अब यो यस्तो भइसकेपछि पनि र नहुन नदिनको लागि पनि सरसफाइमा विशेष ध्यान दिनुपर्ने हुन्छ। र यदि दुख्न थाल्यो अथवा रातो हुँदै गयो, त्यो भागमा रातो हुँदै गयो, सुन्निँदै गयो भने चाहिँ तुरुन्तै डाक्टरलाई देखाएर औषधि उपचार गराइहाल्नुपर्ने हुन्छ। तपाईँहरूसँग भएका यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्याहरू हाम्रो इमेल एड्रेस yaunkakura@gmail.com पठाउन सक्नुहुनेछ। अर्को प्रश्न म लिन चाहन्छु। उहाँ लेख्नुहुन्छ, म 35 वर्षको पुरुष हुँ। म एउटा 36 वर्षको डिभोर्सी महिलासँग बिहे गर्न लागेको छु। उनीसँग उनको पहिलो विवाहमा 6 वर्षसम्म बच्चा भएन। उनको महिनावारी नियमित छ, के हामीबाट बच्चा हुन्छ भन्नुभएको छ। अब बच्चा हुनको लागि महिला र पुरुष दुवैको विभिन्न अवस्थाहरू ठिक कन्डिसनमा हुनुपर्ने हुन्छ। विभिन्न फ्याक्टरहरू जस्तो कि पुरुषहरूमा शुक्रकीटको सङ्ख्या प्रशस्त हुनुपर्छ र भएका शुक्रकीटहरूमा सक्रिय शुक्रकीटहरूको पनि सङ्ख्या उल्लेख्य मात्रामा हुनुपर्ने हुन्छ। यदि शुक्रकीट कम छ अथवा भएका शुक्रकीटहरू पनि सक्रियता कम छ भने त्यस्तो अवस्थामा बच्चा बस्दैन। त्यस्तै महिलाहरूमा चाहिँ नियमित रूपमा अन्डा निस्किराखेको हुनुपर्छ। त्यस्तै पाठेघरको दुवैतर्फ हुने डिम्बवाहिनी नली, जुन नलीले चाहिँ अन्डालाई पाठेघरसम्म ल्याउने माध्यम बन्ने गर्छ। डिम्बवाहिनी नली बन्द भएको अवस्थामा पनि बच्चा बस्न सक्दैन। पाठेघरभित्र सङ्क्रमण भएमा अथवा पाठेघरमा मासु पलाएको आदि छ भने पनि बच्चा बस्दैन। र कतिपय महिलाहरूको पाठेघर सही रूपमा विकसित नभएको पनि हुनसक्छ। जस्तो कि पाठेघर चाहिँ एउटा सिङ्गो जुन नेचुरल आकारमा नभएर कोही कोहीको बिचमा चाहिँ अनावश्यक झिल्लीहरू पलाइराखेको पनि हुनसक्छ। त्यस्तै पाठेघर नै दुईटा हाँगा भए जस्तो के अरे यो डिभाइड भएको पनि हुनसक्छ। अब तपाईँहरूको बच्चा हुन्छ कि हुँदैन भन्ने कुरा तपाईँले दिएको हिस्ट्रीबाट मात्रै भन्न सकिँदैन। त्यसको लागि विस्तृत रूपमा जाँच गर्नुपर्छ। तपाईँले पनि र तपाईँको श्रीमतीले पनि यो सम्पूर्ण जाँचहरू गर्नुपर्ने हुन्छ, जसमा कतिपय जाँचहरू रगतबाट हुन सक्छन् भने कतिपय अल्ट्रासाउन्ड तथा अन्य विशेष जाँचहरू चाहिँ यसबारेमा सबै कुरा थाहा पाउन सकिन्छ अनि मात्रै भन्न सकिन्छ कि बच्चा बस्ने सम्भावना के कति छ। र तपाईँले उमेर पनि उल्लेख गर्नुभएको छ। महिलाहरूमा चाहिँ 35 वर्ष कटिसकेपछि बच्चा बस्ने सम्भावना चाहिँ बिस्तारै घट्दै घट्दै जाने गर्छ। त्यसकारणले अहिले नै बच्चा बस्दैन, 36 वर्षको उमेरमा बच्चा नबस्ने भन्ने कुरा त होइन। सबै कुरा ठिक छ भने बच्चा बस्ने सम्भावना त बलियै हुन्छ। तर पनि लामो समयसम्म कुर्नु चाहिँ उपयुक्त हुँदैन। छिटै नै तपाईँहरूले विस्तृत जाँच गरेर आवश्यक समाधानतिर चाहिँ लाग्नु उपयुक्त हुन्छ। हवस् त, आजको लागि यौनका कुरा कार्यक्रम यति नै। यो टेलिभिजन हेर्दै गर्नुहोला। हस् त, नमस्ते, शुभरात्रि।
यौन समस्या र जिज्ञासाका साथै घरेलु उपचार विधिबारे डाक्टर सुबोध कुमार पोखरेलद्वारा प्रश्नोत्तरको रूपमा लिखित पुस्तक यौनका कुरा सर्वत्र बजारमा उपलब्ध छ। पुस्तकका लागि सम्पर्क 9801399580।
यहाँ स्त्री पुरुष दुवैमा यौन चाहनाको कमी, यौन दुर्बलता, धातु रोग, सरुवा रोग, निसन्तानपन, यौनाङ्ग विकास, महिनावारीमा गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने, योनिद्वारमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ। फोन 01 5325535। Mobile number 9841491186।
कमर भरि मेरो कमर दुख्ने थियो। अहिले 8-9 जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको चार सूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, थुम्बाराही चोक, काठमाडौँ। Phone number 9801389580।